किन सकिन।
राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन।
तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन।
यो आँखा मेरो टोलाइरहन्छ त्यो गोरेटोमा।
कुरी बस्छु तिमीलाई सधैँ त्यो बाटोमा।
तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
गर्न चाहन्छु। र आजको यस कार्यक्रममा सर्वप्रथम हाम्रो यस कास्की समाजका अध्यक्ष महोदय श्री जेपी पण्डितज्यू र त्यसपछि हाम्रो वरिष्ठ उपाध्यक्ष श्री श्री गुरुङज्यू, सल्लाहकार हाम्रो विकास श्रेष्ठज्यू, उपाध्यक्ष उमन गुरुङ, सरी उमन कोइरालाज्यू, सरी माफ गर्नु है, हाम्रो सल्लाहकार हाम्रो राम गिरीज्यू एकछिन तल आउँछु उहाँहरूको नाम र त्यसपछि गएर हाम्रो जनताको सेवा गर्न लगायत सम्पूर्ण हाम्रो कास्की पोखरा समाजका सम्पूर्ण सहयोगी पदाधिकारीहरू
हान्यो खरबुजा फोड्ने यसमा आधा खरबुजा, यसमा गयो 500 आयो 1500, आधा आफूलाई पाउँछ। होइन, पट्टि लाउँछ, मैले तरबार ल्याएको, तरबारले ड्याम
र हाम्रो प्रतिष्ठानको लागि पाल्नुभएका हाम्रो वरिष्ठ सल्लाहकार प्रकाश तिमसिकाज्यू होइन,
नआए 500 आयो, खरबुजा आयो।
र लगायत हाम्रो यस
दुईवटा मान्ने कि एउटा?
जापानवासीको लागि, हजुर, जापानवासीको लागि सहयोग गर्नुभएका हरेक किसिमको भूकम्पको लागि हरेक किसिमको लागि सहयोग गर्नुभएका शरद गौतमज्यू र अबबाट आप्रवासी जापानी भनौँ अथवा एनआरएनए भनौँ,
यो पनि हाल्नु के आधा हान्ने गयो 500 आयो 1500। मैले ल्याएको हाने आफूले रोटेको नम्बर हानेपछि ड्याङ्गै आयो। रमाइलो एउटा दाम है।
सबैको नाम लिन्छु म हजुर। र त्यसपछि गएर हाम्रो यो कार्यक्रममा अझै पनि एउटा जुन महत्त्व दिने पाल्नुभएका हाम्रो एउटा जापान जस्तो ठाउँमा एकदम विश्वासी अथवा एकदम बिजी लाइफ भए तापनि उहाँहरू हाम्रो लागि पालिदिनु भएको छ र त्यसको लागि चाहिँ हाम्रो यस कार्यक्रमको शोभा अति नै बढेको हामीलाई अनुभव भइरहेको छ।
के यत्रो तिन त अरू पाइन्छ।
र त्यसको लागि अब पहिला हाम्रो चाहिँ त्योभन्दा पहिला सेवा गर्नुभएका हाम्रो सरोज गौतमजी हुनुभयो, दिपक थापाजी हुनुभयो र अबबाट र हाम्रो जुन जनताको सेवाको लागि केही गर्छौँ भनेर उठ्नुभएका एनआरएनको लागि अध्यक्षज्यूहरू हुनुहुन्छ, जस्तो दुईजना हुनुहुन्छ यहाँ, त्यो खुदारी आइहाल्यो मेरो सरी माफ गर्नु होला।
गए 500 गयो, आए 1500 आउँछ। कस्तो रमाइलो हुन्छ, यति रमाइलो हुन्छ। सबै 500 हो कि मैले 500।
र हाम्रो नरबहादुर दाई सुदनज्यू, जुन थापाहरू हुनुहुन्छ, कहिलेकाहीँ हामी जोगामारी खेलिरहेका हुन्छौँ, सुदनज्यूको नाम लिइरहेका हुन्छौँ अथवा नरबहादुर दाईको नाम लिइरहेका हुन्छौँ र उहाँहरूको लागि, किनभने उहाँहरू जनताको लागि केही गर्छौँ भनेर आइरहनु भएको छ र उहाँहरूले हामीलाई हाम्रो पोखराको लागि महत्त्व दिएर पाल्नुभएको छ। जबकि उहाँहरू खाली भएर आउनुभएको होइन, उहाँहरू चाहिँ कुनै पनि कार्यक्रम नभएर यहाँ आउनुभएको होइन, पोखरेलीहरूलाई चाहिँ केही सम्झेर आउनुभएको उहाँहरू र उहाँहरूले चाहिँ एउटा सहयोग पनि गर्नुभएको छ दुवैजनाले। र नरबहादुर दाईले पनि सुदन थापाजीले पनि हामीलाई जुन एउटा हाम्रो प्रकाशजीलाई पनि धेरै सहयोग गर्नुभएको छ, प्रकाश तिमसिनाज्यूलाई। र लगायत त्यो हामीले यसमा भोट हाल्नु उसमा भोट हाल्नु हामीले भन्नु मिल्दैन, तपाईँहरूले आफूले बुझेर कसलाई राख्ने
नम्बर आफूले रोजेको नम्बर, त्यो नम्बर
र दुईजना मध्ये कसलाई भोट राख्ने त्यो तपाईँहरू आफै विज्ञ हुनुहुन्छ, तपाईँहरू आफै जान्ने हुनुहुन्छ। किनभने म पनि एउटा कुनै समाजको महासचिव हो होइन, र मलाई पनि तपाईँहरूले चाहिँ एउटा बनाइदिनु भयो, बनाइदिनु भएको एउटा कार्यक्रम सञ्चालन गर्नु पताइदिनु भयो तपाईँहरूले र त्यसरी दुईवटा मात्रै एउटाले पताइदिनु भयो, हामीले भने त्यति नै हो। र त्यसपछि हाम्रो महासचिवमा हाम्रो अनुज भाइ जेपी पण्डितज्यू दुईजना हुनुहुन्छ फेरि यहाँ।
अनुज भाइ, come in the front please. Anuj भाइ, come in the front please.
र हामीले यो पनि भनिदिउँ कि हाम्रो कास्की समाज पोखराको हाम्रो अध्यक्षलाई महासचिवमा जिताइदिनु पनि हामी भन्दैनौँ, हामी त्यो पनि भन्दैनौँ हामी, किनभने हाम्रो लागि त उहाँ तयार हुनुहुन्छ नै भए तापनि, किनभने भाइ पनि हाम्रो लागि तयार नै छ।
फोटो लिनु है, टन्न फोटो लिनु है, फोटो टन्न लिनु है।
एउटै कुरो हाम्रो लागि त्यो भएर हामीले कास्की पोखरा समाजको अध्यक्ष ज्यूलाई महासचिवमा जिताउन सक्नुहुन्छ अनुजजीलाई, अथवा अर्को सरोजजी उठ्नुहुन्छ होइन, सरोजजी लगायत अर्को कतिजना उठ्नुहुन्छ, तिनजना उठ्नुहुन्छ होइन। र लगायत तपाईँहरूले चाहिँ मान्छे चिनेर होइन कसलाई जिताउनुपर्छ आफ्नो तपाईँको आफ्नो कुरो, तपाईँहरूले आफूले बुझ्नु सक्नुहुन्छ, मूल्याङ्कन गर्नु सक्नुहुन्छ। र यो समग्रमा भन्नुपर्दाखेरि हाम्रो
ओहे लारे बरे ओहे लारे बरे ओहे
मैले पाइदियो है एउटा।